आशिष फ्यान्सी स्टोर नन्दगढा, नन्दगढा 1 समावेश गर्न सक्नु भएको छ। त्यसै गरी पुनः।
Thank you. यसै गरी हात्तीकोट भर्सेस नन्दगढा मैले अङ्क होइन जर्सी यता बस्दा म त्यहाँ बस्छु, बोर्डमा चाहिँ फेरि त्यसै गरी एङ्करिङ गर्नको लागि यतापट्टि अब जयसिंह श्याम सर र यसै गरी लालबहादुर चन्दाला सर हुनुहुन्छ र स्कोर बोर्डमा प्रकाश अधिकारीले मेन रेफ्रीको काम गर्दै हुनुहुन्छ। र यति बेला हात्तीकोट अङ्क 1मा छ भने आशिष फ्यान्सी स्टोर अङ्क 3। यसपछिको म्याच भनेको बुढीगङ्गा नगरपालिका र बार्नीगढी गाउँपालिका बिच हुनेछ र त्यो अत्यन्तै यति धेरै महत्त्वपूर्ण म्याच हुनेछ जो यति धेरै दर्शकको लागि रमाइलो पनि रहनेछ। यसका म्याच हुनेछ कि जो म्याच यो अहिलेसम्म खेलिएका म्याचभन्दा अहिलेसम्म हुने कति भयो? 16-16 हो कि? पल्ला गोल्टीका उनीहरूको 16, ओल्ला गोल्टीका उनीहरूको 15 छ। अब यहाँ बजे आएको उनी बुझ्न नै नेपाली मात्रै बोल्दा अब हाम्रो अछामी कोही बोल्दैन। अब अरू डोटेली गए पर डोटेली बोल्दा हामी अछामी गयो बोल्दा हाम्रो अछामी बोल्दिने को हो त बिचरा। घर गइकन तेरा बाकी भन्न जान्दा यहाँ पछि हजुर के भन्नुभयो अरे? घर गएका बेला त बाबेरी यहाँका भन्दा अनि बजार आइसकेपछि के बोल्नु भएको रे? केही नभएको। दौरा चिर्ने बेला एक बम्बई गएछ, नम्बर पनि भन्नु कि नम्बर कति हो? नम्बर अहिले भन्दो रहेन, तिमी सुन्दा र पछि म बोल्ने हो। नम्बर यहाँ भन्नुपर्ने छ। अब यहाँ 077 गाली 78 नम्बर, नम्बर पनि यसो आएको छ। अब जे पो कि पल्ला गोल्टीका जित्ने हो कि ओल्ला गोल्टीका जित्ने, उनीहरूले जितेका भइजान्छ। अब यसै छ क्या यतापट्टि ओल्ला गोल्टीका हुनेको कि पल्ला गोल्टीका हुनेको? ओल्ला गोल्टीका हुनेको 18 भएको छ, पल्ला गोल्टीका हुनेको 17 छ। 17 लागोलाई बापका साता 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 निको खेला। हानु गान्टो निको रहेछ। पल्ला गोल्टीका हुने घन्टाले हानु सक्यो, खुब निको सटानी बिचरा हो हुँदा पनि बाक्सै जत्रो रहेछ, के अल्गो त्यो। म त त्यही तल कोन्डो तलिउनु पुग्ने रहेछ। ओल्ला गोल्टी पनि यो तारे भाउ त रुखै जत्रो छ। त्यो ओल्ला गोल्टीको तारे भाउ पनि रुखै जत्रो छ नि त, नानी देखेर पनि बिचरा परे। तारे भाउको पल्ला गोल्टीका तारे भाउको पनि अल्लो कुमाउलो पनि पुग्ने हो। बिचरा झगडा पऱ्यो भने सबभन्दा पहिला कुटाइ त्यही खाने हो। अल्गो भयो नि त फेरि अल्गाकै लाग्ने त देख्नु। अब जे पाउ देखे अब नम्बर भनेर कति भयो? 19-18 आएको छ भाउ। पल्ला गोल्टीका उनीहरूले अब पल्ला गोल्टीका उनीहरूले पनि 19 बनाएर सुकेर मात्दै छन्, मात्दै र तिमी सुकेर मात्रै हाल उहिले केटाकेटी हाल्दा थियो, अझ कुर्सी बस्यो भनेकन उसले सुकेर मात्रै लौ त बिचरा ओहो पर पनि गरी लौ ठिकै छ, भकुन्डो खेल्दैछन्, बोल्दै रह, नम्बर भन्दै रहौँला म बेला बेला। अब टाढा भेट्दैनौँ, बरु त्यस्तो भेट्दैनछौँ। आज हाम्रा एकदमै आदरणीय नेता दाई आएका छन्, टक्कर शाह। टक्कर शाह दाईसँग मेरा अझ म पनि नेपाली आउँथ्यो 3 घन्टा उठेपछि अब टक्कर शाह आएका छन्। अब डोलु भनेपछि कति डोलु? ओहो भाउ क्या तारे भाउ आएका हुन् क्या त्यो बालो मुथिनु पनि क्या पो लागेको छ, तिम्रो घाम लागेको छ, उहिले धारू काट्न लाग्दो थियो उसले। त्यसो अब बल्लेरी उठा भाउ, भाउले पनि हानेको क्या, अब सेनिटाइजर भाउले हानेको पनि भएन। नम्बर कति भयो? 21 भएको छ। ओहो, ओल्ला कोल्टीका उनीहरूले 22 बनाले क्या। ओल्ला कोल्टीका राणा साहबले सर्भिस हान्दैछन्। अब त नाउँ के भन्नु पऱ्यो, 12जना नाउँ भन्दा भन्दै सधैँ यहाँ ओल्ला कोल्टीका नाम कहीँ छन्। अझ पर बट्टी गबिचारा बुलो घरमा कि क्या भन्नु, साह्रो नभन्नु बिगाएर हो क्या के बजाएको यहाँ टाइम लाग्यो। अब मेरो गीत गाउनु पाला। लेकै बानी छाले कै लाग्यो काठ कुइनो, किन मानिदछ घाम लागेको दिन मधुरो। राणै भइकन होला जोइले सुने होला। Thank you यति भन्छु दाइलाई यति धेरै हाम्रो टक्कर शाह दाई आउनु भएको छ यहाँ। नेपाली काङ्ग्रेसको एकदमै महत्त्वपूर्ण नेता पनि हो उहाँ। यसपालि फेरि अझ महत्त्वपूर्ण भूमिकामा उठ्नु पनि भएको छ। के हो, धेरै धेरै धन्यवाद।
म
म डम्बर सुनारज्यू पनि आउनु भएको छ, नेपाली काङ्ग्रेसको नेता। म डम्बर सुनारज्यूलाई पनि एकदमै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र मैले र यसै गरी बुढीगङ्गाको टिमको साथीहरूले नाम लिस्ट मलाई पठाइदिनु होला। मैले यहाँ वाचन गर्नुपर्ने अहिले तपाईँहरूको नाम, त्यसो भएको हुनाले पनि बान्नीगढीको आइसकेको छ लिस्ट, बुढीगङ्गाको साथीहरूले लिस्ट पठाइदिनु होला भन्न चाहन्छु। टक्कर शाह दाई मेरो आदरणीय दाई हुनुहुन्छ। अब म पनि जय नेपाल भन्ने रुखैका पछाडि बस्ने
यस रामबुढा स्मृति युवा क्लबका अध्यक्ष सागर बोहरा भाइ
पालिकाको साथीहरूको नाम लिस्ट मलाई यहाँ आवश्यक परेको हुनाले पठाइदिन अनुरोध गर्न चाहन्छु। र गौतम साउद कहाँ हुनुहुन्छ, यहाँ आइदिनु होला स्टेजमा। गौतम साउदजी, गौतम साउद।
यतिखेर भाइ आउँदै हुनुहुन्छ आशिष महर आफ्नो कला देखाउनु भयो। Thank you, मैले शब्द फेरि गरेँ। आज यो राम स्मृति युवा क्लबको नाम पनि राम स्मृति राख्नु भएको रहेछ। उहाँको लागि हाम्रो राम बोहराजी उहाँको लागि केही शब्द थोरै अहिले खुल्यो, सो हजुरहरूको माझमा सुनाउँछु, सुनिदिनु होला है त। राम स्मृति बाँचेको यो फिल्डमा हजुरको याद जिउँदैछ यो दिलमा, यस्तै यस्तै भयो साथी त्यस्तै भयो। म मरेको खबर पायो भने मेरो बारे गीत लेखेर गाइदिनु है साथी। राम स्मृति बाँचेको यो फिल्डमा हजुरको याद जिउँदैछ यो दिलमा, यस्तै यस्तै भयो साथी त्यस्तै त्यस्तै भयो। म मरेको खबर पायो भने मेरो बारे गीत लेखेर गाइदिनु है साथी। आउनु है पुतलीको भेषमा हजुरको खाँचो छ यो देशमा, यस्तै यस्तै भयो साथी त्यस्तै त्यस्तै भयो। म मरेको खबर पायो भने मेरो बारे गीत लेखेर गाइदिनु है साथी। आउनु है पुतलीको भेषमा हजुरको खाँचो छ यो देशमा, यस्तै यस्तै त्यस्तै त्यस्तै भयो।